समाज परिवर्तनका लागि निष्ठा, इमान्दारिता र सेवाभाव आवश्यक हुन्छ। यही विचारका साथ समाज सेवामा सक्रिय रहेका उत्तम महरा अहिले खानेपानी व्यवस्थापन समितिको सचिव पदका लागि उम्मेद्वार बनेका छन्। सरल, मिलनसार, इमान्दार र दृढ इच्छाशक्ति भएका महरा समाज सुधारका लागि निरन्तर लागि परेका छन्। युवाहरूका लागि उनी आशा, भरोसा, प्रेरणा स्रोत बनेका छन्। समाज सेवामा अग्रपन्थीका योद्धा चैतनपुर गोदावरी नगरपालिका वडा नम्बर 1 निवासी उत्तम महरा सदैव समाज पछाडि परेका पीडित तथा गरिब वर्गका लागि खटिएका छन्। उनी युवाहरूबीच सकारात्मक सोच, लगनशीलता र मेहनतका कारण अत्यन्तै लोकप्रिय छन्। लागु औषध दुर्व्यसन, सामाजिक विकृति तथा विसङ्गति विरुद्ध उनले चलाएका अभियानहरू अत्यन्तै प्रभावकारी छन्। युवाहरूलाई कुलतबाट जोगाउन, सचेतना फैलाउन र सही मार्गदर्शन दिन उनी अहोरात्रि खटिरहेका छन्। नेतृत्व क्षमता र जिम्मेवारी प्रतिको प्रतिबद्धता। उत्तम महराले अहिलेसम्म पाएका सबै जिम्मेवारीहरू कुशलतापूर्वक सम्हाल्दै आएका छन्। उनी समाज सुधारको मार्गमा दृढताका साथ उभिएका छन्। युवाहरूको नेतृत्व, सामाजिक न्यायका पक्षमा आवाज उठाउने क्षमता र समर्पणले गर्दा उनलाई खानेपानी व्यवस्थापन समितिको सचिव पदको सर्वश्रेष्ठ उम्मेद्वारका रूपमा हेरिएको छ। खानेपानी व्यवस्थापनमा सुधारको अभियान। उनले नेतृत्वमा खानेपानी व्यवस्थापनलाई अझ व्यवस्थित, पारदर्शी र जनउत्तरदायित्व बनाउने लक्ष्य छ। उनी विकास र सेवाका कामहरूलाई जनताको आवश्यकता अनुसार सञ्चालन गर्न चाहन्छन्। स्थानीय तहका नागरिक, समाजसेवी, बुद्धिजीवी र युवाहरू उनको उम्मेदवारीलाई एकदमै सकारात्मक रूपमा लिइरहेका छन्। उत्तम महरा केवल समाज सेवामै सीमित छैनन्। उनी खेलकुद प्रबन्धनमा पनि उत्तिकै सक्रिय छन्। स्थानीय युवा क्लबहरूलाई सङ्गठित गर्ने, खेलकुद प्रतियोगिताहरूमा आयोजना गर्ने तथा नयाँ प्रतिभाहरूलाई अवसर दिने क्रममा उनको विशेष भूमिका रहँदै आएको छ। खेलकुदले युवाहरूलाई अनुशासित, स्वस्थ र ऊर्जावान बनाउने विश्वासका साथ उनले विभिन्न फुटबल, भलिबल, दौड तथा अन्य प्रतियोगिताहरूमा सहयोग गर्दै आएका छन्। उनी भन्छन्, स्वस्थ समाज निर्माणका लागि खेलकुद अत्यन्तै जरुरी छ। युवाहरूलाई कुलतबाट बचाउन, खेलकुदमा संलग्न गराउन हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ। सक्रिय समाजसेवी, सशक्त युवा नेतृत्वकर्ता र परिवर्तनका संवाहक उत्तम महरालाई सचिव पदमा विजयी गराउन सबै उत्साहित छन्। उनको सरलता, इमान्दारिता, लगनशीलता, खेलकुद प्रतिको योगदान र समाजप्रतिको सम्पूर्णले गर्दा उनलाई विजयी गराउन नै समाजसेवाको जित हुनेछ।